यसपालिको फाइनल खेल हल्का इन्ट्रेस्टिङै छ होइन। अब बार्साको दुइटै प्लेयरहरू त्यहाँ छ, एउटा हिस्ट्री राखेको प्लेयर र एउटा नयाँ जेनेरेसनको प्लेयर छ। तर यसपालि जित्न चाहिँ अर्जेन्टिना जित्छ जस्तो लागिरहेको छ मलाई चाहिँ, भनौँ न। अब अर्जेन्टिनाले किन भन्दाखेरि अब अभियसली मेस्सीले गर्दा हो। अब स्पेनमा नि अब राम्रै छन् होइन, नराम्रो त छैन, तर तिनीहरू भर्खर यङ्स्टर र होइन एक्सपिरियन्स भएकोमा नि फरक पर्छ, त्यही भएर पनि छ।
यसपालिको फाइनल चाहिँ अब जस्तो अर्जेन्टिनाले जस्तो खेलिरहेको छ त्यस्तै हुन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ होइन। सो लास्टकै फ्यु मिनट्समा गेम पल्टिन्छ नै जस्तो लाग्छ, तर स्टिल रुटिङ फर स्पेन। मेरो टिम त आज हिजो निस्किसक्यो होइन, तर यो पालिको लागि चाहिँ फाइनल्सको लागि चाहिँ let's go for a new one, दुईवटा तारा होस् स्पेनको लागि, गो फर स्पेन।
फाइनल अब कस्तो हुने होला, दुइटै टिम कम्पिटेटिभ छ, एउटा अलिक बढी डिफेन्सिभ छ, अर्को अलिक बढी अट्याकिङ छ। मेरो लागि चाहिँ मेरो फेभरेट टिम आउट भइसक्यो, त्यही भएर म चाहिँ फुटबल मात्रै इन्जोय गर्छु, यसले जित्ने उसले जित्ने भन्दा पनि। प्रेडिक्सन चाहिँ गर्नै नसक्ने कन्डिसन छ अहिले। अब एउटा डिफेन्सिभ छ, एउटा अट्याकिङ छ, अघि मैले भने। अब गेमको मोमेन्टम हो, त्यसमा पनि डिपेन्ड गर्छ। मेरो विचारमा युरोपियन कन्ट्रीले जितोस् जस्तो चाहिँ भइरहेको छ। अब हेरौँ, let's see के हुन्छ।
वर्ल्ड कप फाइनलमा चाहिँ मलाई चाहिँ स्पेनले जित्छ जस्तो लाग्छ। स्पेनको अब युथहरू होइन, लमिन यामाल, अब पेड्री राम्रो मिडफिल्डर, रोड्रिगो पनि राम्रो फर्म छ अहिले। अब डिफेन्सको त कुरा गर्नु पर्दैन, डिफेन्स धेरै राम्रो छ। हाम्रो पाउ कुबार्सी अब 19 इयर्सको डिफेन्डर, धेरै राम्रो खेलिरहनु भएको छ उनले। त्यही हो, म एउटा बार्सिलोना फ्यान हो। अब बार्सिलोना फ्यानहरू अर्जेन्टिना स्पेन दुइटै हो, अब दुइटैले जितोस् जस्तो छ। अब डिफेन्डिङ च्याम्पियन अर्जेन्टिना पनि अन्डर एस्टिमेट गर्नु हुँदैन, धेरै राम्रो छ। अब उनीहरूले चाहिँ खटेर खेल्ने छ क्या मेसीको लागि भनेर, त्यही भएर भामोस।
यो स्पेन भर्सेस अर्जेन्टिना चाहिँ एकदमै इन्ट्रेस्टिङ हुन्छ जस्तो लागिरहेछ। अर्जेन्टिनाको चाहिँ मेसीको टिमले चाहिँ सब मेसीको लागि भनेरै खेलिरहेको छ। अनि स्पेनमा चाहिँ लमिन यामाल छ, कुकुरेला छ, जस्तै जस्तै भनौँ। अनि अब दुवै टिमहरू चाहिँ इन्क्रेडिबली स्ट्रङ छ। अनि जित्ने चाहिँ मलाई अर्जेन्टिनाले जित्छ जस्तो लागिरहेको छ, तर म चाहिँ सपोर्ट चाहिँ अब स्पेनलाई गर्छु।
खै मेरो अनुसार चाहिँ अब राम्रै होला होइन। अब हिजो पनि गेम खतरा भएको थियो, अर्जेन्टिनाले क्लच हान्छ जे होस् होइन लास्ट मिनटमा। स्पेनको अब एकदम ब्यालेन्स गेम छ होइन, अब जे नि हुनसक्छ होइन। अब पहिला मलाई चाहिँ लाग्छ पहिला चाहिँ सुरुमा स्पेनले कन्ट्रोल गर्छ गेम अलि मजाले होइन, स्लो पेसमा मजाले लग्छ होला। अनि पछि अनि लास्ट लास्टतिर चाहिँ अनि जसरी नै त्यो प्रेसर बढ्दै जान्छ नि, अनि मलाई लाग्छ चाहिँ अर्जेन्टिना चाहिँ तातिँदै जान्छ। अहिलेसम्म जसरी क्लच गेमहरू खेलाएको छ सबै, अब त्यही अनुसार लास्टमा चाहिँ अर्जेन्टिनाले नै जित्छ जस्तो लाग्छ। गेम चाहिँ पेनाल्टीमा जाँदैन जस्तो लाग्छ मलाई चाहिँ। जबसम्म चाहिँ 2-1 हुन्छ अथवा हाई गोल नै हुन्छ होला, 3-3-4 यस्तै हुन्छ होला जस्तो लाग्छ।